अहिले आएर हामीले चाहिँ 2081 चाहिँ वैशाख 19 गते मजदुर दिवसकै दिन पनि फेरि हामीले अर्को एउटा चाहिँ क्रान्तिकारी सङ्गठन, क्रान्तिकारी पार्टीसँग एउटा मोटो मसाल कम्युनिस्ट पार्टीसँग हामीले यहाँ आइकन एकता प्रक्रिया त्यहाँ पनि टुङ्गाएको छ। त्यसैको अवसरमा अहिले पार्टीले जुन तरिकाले चाहिँ एउटा क्रान्तिको लाइनलाई अगाडि बढाउन र जनताको अधिकारलाई सुनिश्चित गर्न र यो देशमा लोकतान्त्रिक गणतन्त्र, यो बुर्जुवा गणतन्त्र, यो बिहारी गणतन्त्रको लागि हिजो लडिएको कम्युनिस्ट पार्टीले थिएन र आज आउँदाखेरि हामीले यो सबै कुरो सबै नेताहरूसँग छलफल गरिकन यहाँ आइपुग्दाखेरि हामीले लडेको व्यवस्था यो थिएन, योभन्दा अगाडि हामी जानुपर्थ्यो भन्ने विषयमा छलफल गरेर बृहत छलफल र एकताको प्रक्रियामा आइपुग्दा आज हामीले जनवादी गणतन्त्रमा जानुपर्छ। जनवादी गणतन्त्र कसम खाएर लागेको हिजोको 52 सालको जनयुद्धले दिएको म्यान्डेट यही हो भनेर अहिले हाम्रो नेतृत्वले जुन तरिकाले अगाडि बढिरहनु भएको छ त्यही स्पिडको साथमा हामीले यो कार्तिकको 2 गते गर्ने भन्ने महाधिवेशन पार्टीले जनताको अधिकारको लागि सुनिश्चित गर्ने र यहाँका दलाल व्यवस्थालाई परास्त गर्दै र यहाँका संसदीय व्यवस्थालाई परास्त गर्दै अगाडि बढ्नुपर्छ भन्ने विषयमा आफ्ना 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 तपाईँको चाहिँ डकुमेन्टहरू प्रस्तुत गर्दै आइरहनु भएको छ।
को यो कार्य समिति, नयाँ समिति चुनेर अथवा सुनेर चुस्त दुरुस्त खालको भोलि क्रान्तिलाई टेवा पुग्ने, यो समयलाई परिवर्तन गर्ने खालको चाहिँ एउटा कमिटी बन्दैछ। त्यसैले म शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ, धेरै कुरा आइसकेको छ। मैले राख्नुपर्ने मुख्य विषयवस्तु भनेको चाहिँ यो हाम्रो के अरे केन्द्र हुँदै केन्द्र, प्रदेश र जिल्लाको यो परिपत्रको सन्दर्भमा राख्नुपर्ने हो। यहाँ धेरै कुराहरू तपाईँले सुनिसक्नु भएको छ। अब यो आजको जुन मुख्य एजेन्डा, यो जुन अहिले जुन एउटा बसाइ छ, यो बसाइ, यो भेलाले के हो भने केन्द्रबाट आएको योजनालाई क्रियान्वयन गर्ने सन्दर्भमा हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले धेरै भयो महाधिवेशन नगरेको, यो महाधिवेशन जानुपर्छ र यो महाधिवेशनबाट एउटा यस्ता खालको चाहिँ जनताको चाहिँ मनोभावना बुझ्ने र यो देशलाई स्वाधीन बनाउने खालको चाहिँ रणनीति कार्यनीतिहरू बनाएर चाहिँ लानुपर्छ भनेर जुन एउटा महाधिवेशनको चाहिँ आयोजना गरेको छ, यो पनि महाधिवेशनको चाहिँ एउटा रूप स्वरूप हो। वडा, नगर, जिल्ला, प्रदेश हुँदै चाहिँ महाधिवेशनसम्म पुग्दाखेरि हामीले पक्कै पनि भोलि का दिनमा यो देश र जनताको मुक्तिका निमित्त हामीले एउटा खाका कोर्न चाहिँ हामी तपाईँहरूको सल्लाह सुझावबाट चाहिँ यो खाका कोर्न सम्भव होला जस्तो चाहिँ लागिन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले मान्छेहरूले, अहिले नेपाली जनताहरूले विकल्प खोज्ने क्रम जारी छ। हामी संसदीय व्यवस्था मान्दैनौँ, मुख्यतः हामी संसदीय व्यवस्था मान्दैनौँ। यो व्यवस्था चोर खटार डाँकाहरूको चाहिँ भ्रष्टाचारहरू मात्रै चाहिँ भएको कारणले गर्दा यो अवस्था, यो व्यवस्थामा चाहिँ आम सर्वहारा वर्गको चाहिँ मुक्ति अथवा चाहिँ न्याय नपाउने भएको कारणले गर्दा हामीले सर्वहारा वर्गको निमित्त, सर्वहारा वर्गको अधिनायकत्वमा चाहिँ उहाँहरूको चाहिँ हातमा राज्य सत्ता चाहिँ ल्याउनको निमित्त हामीले जुन एउटा एजेन्डा कोर्ने, खाका कोर्नको निमित्त, खाका बनाउनको निमित्त, बाटो बनाउनको निमित्त हामी तपाईँहरूसँग सल्लाह सुझाव लिनको लागि यहाँ आइरहेको छौँ।
र पार्टी कसरी सङ्गठन गर्ने, कसरी जाने, के गर्ने भन्ने कुरालाई चाहिँ म छोटकरीमा अलिकति कुरा राख्छु मेरो साथीहरूलाई। हामी कम्युनिस्ट भनेको राता मान्छे, राता मान्छे, हामी निम्न वर्गको चाहिँ नि सेवा गर्ने कम्युनिस्ट पार्टी हो। हामी मोहन वैद्य किरणको पार्टी। हामी कुनै सत्तामा पनि छैन, कुनै भत्तामा पनि छैन, केहीमा पनि छैन। भनेदेखि हामीले यो देश बदल्नुपर्छ, परिवर्तन हुनुपर्छ। गाँस बास कपास स्वास्थ्य शिक्षा जनगणतन्त्र हुनुपर्छ, वैज्ञानिक नयाँ जनवाद हुनुपर्छ भनेर हाम्रो पार्टीको एजेन्डा माग यही हो।
यसमा हामी जनयुद्धदेखि अहिलेसम्म यही पहिला जङ्गलमा थियौँ भने अहिले रोडमा छौँ। र यो सङ्गठन विस्तारको लागि चाहिँ नि हामी सबै कमरेड कमान्डर साथीहरू, अरू सङ्गठनका साथी कमरेड साथीहरू सबैले ध्यान दिनुपर्ने कुरामा चाहिँ सङ्गठन चाहिँ अब क्रान्तिको लागि बलियो गर्नु पर्यो। एक आपसमा सल्लाह गरेर अब हेर्नुहोस्, पहिला चाहिँ नि एउटा छोटोमा म भन्छु, पहिला चाहिँ नि प्रचण्ड हाम्रो सुप्रिम कमान्डर प्रचण्डले के भन्नुहुन्थ्यो भनेदेखि जनयुद्धको टाइममा यो संसद भनेको खसीको टाउको झुन्याएर देखाएर कुकुरको मासु बेच्ने थलो हो, यो दलाल प्रतिक्रियावादी खसी किनबेच गर्ने ठाउँ, यो दलालहरूको अखडा हो, यो प्रतिक्रियावादीहरूको अखडा हो, यो हाम्रो लागि होइन। हाम्रो वैज्ञानिक समाजवाद, गणतन्त्र, जनगणतन्त्र समाजवाद हो भनेदेखि यो हो हाम्रो चाहिँ, यसको लागि हामी क्रान्ति गर्नुपर्छ भनेर मर्नु र मार्नु लाएर पनि 85% भूभाग माओवादी पार्टीले कब्जा गरेको पनि हो। अब अहिले त्यही उसमा चाहिँ नि चुमुवाङको बैठकदेखि चाहिँ नि प्रचण्डले गुखायो, त्यहीँबाट चाहिँ नि प्रचण्डले चाहिँ नि पार्टीलाई चाहिँ नि छोडिदियो। छोडेर चाहिँ नि अहिले त्यही दलालहरू बस्ने ठाउँमा खसी किनबेच गर्ने ठाउँमा किनबेच गरेर अस्ति भर्खर अहिले मोटा मोटा खसीहरू अब काट्ने र त्यो के के समाउने गरेर खोरमा हाल्ने भन्ने चाहिँ नि घाइरो भुइरो रवि लामिछाने स्वतन्त्र पार्टी गएर चाहिँ घाचक घुचुक गरेको थियो। अब प्रचण्डले उसले गर्छु भनेको कुरा त प्रचण्डले गर्नु भन्नु पनि पर्यो, गर्दै थियो। अब यो सरकार यसले चाहिँ हामीलाई सिटिआर खोरमा हाल्ने भयो भनेर रातारात समीकरण चेन्ज गरेर अहिले चाहिँ नि त्यो प्रचण्डको सरकार ढालेर, त्यो दलालहरूको सरकार ढालेर अर्को दलाल, बलियो दलाल चाहिँ नि दुई तिहाई बहुमत पुर्याउने गरी आएको छ।
हामीले तिनजनाको चाहिँ अध्यक्ष मण्डल बनाएको छौँ है। तिनजनाको अध्यक्ष मण्डलमा चाहिँ हाम्रो कुमारजी संयोजक कुमार घतानी, त्यसपछि पवन दाई र अनि सागर श्रेष्ठ, हामी तिनजनाको अध्यक्ष मण्डल बनाएको छौँ। तिनजनाको अध्यक्ष मण्डलले एकछिन यहाँ उहाँहरू छलफल गरेर यहाँ कमिटी को कसको कमिटी बनाउने भनेर उहाँहरू छलफल गर्नुहुन्छ। त्यसपछि
यो होइन, यो हाम्रो के पुरानो कमिटी भङ्ग भएको र अहिले हाम्रो नयाँ कमिटी हामी सुचारू गर्न गइरहेको र यसै क्रममा चाहिँ आज फेरि म तपाईँहरू माझमा चाहिँ उपस्थित हुन आइपुगेको छु र पुर्याउने होइन काठमाडौँ जिल्लाको महानगरलाई चाहिँ हाँक्ने र महानगरमा भएका समस्याहरूलाई समाधान गर्दै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पार्टीमा रहेर होइन अहिलेको जनवादी क्रान्तिलाई सम्पन्न गर्ने गरी र वैज्ञानिक समाजवादमा जाने गरी अगाडि बढ्नलाई अहिले यो कमिटीको नाम हामी प्रस्ताव गर्दैछौँ। यसमा हामी आयोजक मण्डलका साथीहरू बसेर छलफल गरेका छौँ। यहाँ साथीहरूको यहाँ को को हुनुहुन्छ, महानगरमा को को हुनुहुन्न, यहाँ को कोले कति योगदान गर्नुभएको छ, कसले के के गर्नुभएको छ छैन भन्ने कुरो हामी आयोजक कमिटीलाई निरन्तर पुरै थाहा नभएर उहाँहरूको अहिले हामीले चाहिँ यो तपाईँहरूको गोप्य रूपमा तपाईँहरूको नाम हामीले प्रस्तुत गर्दैछौँ। किनभने हामीले चाहिँ को कसले कति काम गरेको छ त्यो विषयमा आयोजक कमिटीलाई त्यो पुरै जानकारी नभएकोले यहाँ को परियो को परिएन भन्ने कुरोमा चाहिँ आयोजक कमिटीले पनि क्षमा माग्दै नाम प्रस्तुत गर्न म चाहन्छु। हाम्रो योभन्दा अगाडि कमिटी विघटन भइसकेको चाहिँ हामी घोषणा गऱ्यौँ र अबको प्यानल प्रस्तावमा हाम्रो 15 सदस्य महानगरमा कमिटी रहने गरी 15 सदस्य रहने गरी कमिटी घोषणा गर्दछौँ। यसलाई पास गरिदिनलाई म सम्पूर्ण कमिटीहरूलाई ताली बजाएर हार्दिक अनुरोध गर्दछु। अब म यो 15 सदस्य रहने गरी केही सदस्य थप हुने गरी नाम प्यानल प्रस्तुत गर्दैछु।
अब यो नाम सुन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भोजराज श्रेष्ठ कमरेड, भोजराज श्रेष्ठ कमरेड काठमाडौँ महानगरको खका सेक्रेटरी। यहाँ चाहिँ हाम्रो पहिला संयोजक र सहसंयोजक हुन्थ्यो, बिचमा चाहिँ त्यही आएर जोडिन्छ र अब फेरि हामी पुरानै शैलीमा फर्किएका छौँ। हिजो जनयुद्ध गर्दाखेरि जुन प्रक्रियामा हामी थियौँ त्यही प्रक्रियाको बाटोमा हामी फेरि अगाडि बढ्छौँ। र त्यसैले गर्दाखेरि बोजराज श्रेष्ठलाई सेक्रेटरीको जिम्मा दिएको छ, बोजराज श्रेष्ठ सेक्रेटरी गर्नुभएको छ। र त्यसै गरी अब सहसेक्रेटरी सीमा नेपाली, सहसेक्रेटरीमा सीमा नेपाली ताली बजाउनु होला। र सहसेक्रेटरीमा पूर्ण लामा। त्यसै गरी सदस्यहरूमा हामीले यहाँ नाम प्रस्तुत गर्छौँ। वैकुण्ठ फैयाल हुनुहुन्छ सदस्यमा र दोस्रो सदस्यमा किरण श्रेष्ठ हुनुहुन्छ। र त्यसै पछाडि विष्णु कुमारी पन्त सदस्यमा, सुरेन्द्र साई सदस्यमा, उहाँ आउनु भएको छैन, उहाँ निमा लामा सदस्यमा हुनुहुन्छ, धर्म दाहाल सदस्यमा हुनुहुन्छ, सियाराम शाह सदस्य हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ कि हुनुहुन्न।
आमा बिमारी भएर
दिनेश जोशी सदस्य हुनुहुन्छ, दीपक श्रेष्ठ हुनुहुन्छ, सुमन श्रेष्ठ, त्यसै गरी यो सुमन गुरुङ, टिएम गुरुङ। हामीले 15 सदस्यमा 14 सदस्य नाम घोषणा गरेका छौँ। एक सदस्य योभन्दा अब बस्ने बैठकले काम गर्ने मूल्याङ्कनको आधारमा थप गरेर जाने घोषणा गर्दै यो।
ए अझ एउटा थप्नु बाँकी छ सरी। भोजराज श्रेष्ठ
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको
नेपाल
कामपा
काना कानापा खाओ
ग ख नगर सङ्गठन समितिको सदस्यमा निर्वाचित भएकोले
सदस्यमा निर्वाचित भएकोले
पार्टीको नीति र कार्यक्रमलाई
पार्टीको नीति र कार्यक्रमलाई सिरोपर राख्ने,
सिरोपर राख्ने, आफूले पार्टीको विधानका
आफूले पार्टीको विधानका
नियमहरूको पालना गर्ने
नियमहरूको पालना गर्ने,
र पार्टी सदस्यहरूलाई डराउने,
पार्टी
पार्टी सदस्यको कर्तव्य पुरा गर्ने,
सदस्यको कर्तव्य पुरा गर्ने,
पार्टीका निर्णयहरू कार्यान्वयन गर्ने,
पार्टीका निर्णयहरू कार्यान्वयन गर्ने,
पार्टीका अनुशासनको कडाइका साथ पालना गर्ने,
पार्टीका अनुशासन कडाइका साथ पालना गर्ने,
पार्टी गोपनीयताको रक्षा गर्ने,
पार्टी गोपनीयताको रक्षा गर्ने,
पार्टीप्रति वफादार रहने,
पार्टीप्रति वफादार रहने, मेहनत गर्ने,
मेहनत गर्ने, मेरो जीवनभर साम्यवादका लागि सङ्घर्ष गर्ने
मेरो जीवनमा साम्यवादका लागि सङ्घर्ष गर्ने
शपथ ग्रहण गर्दछु।
शपथ ग्रहण गर्दछु।
म पार्टी र जनताका लागि
म पार्टी र जनताका लागि
आफ्नो सर्वस्व त्याग गर्न
आफ्नो सर्वस्व त्याग गर्न
हरपल तयार रहनेछु।
हरपल तयार रहनेछु।
पार्टीलाई कहिल्यै धोका दिने छैन।
पार्टीलाई कहिल्यै धोका दिने छैन।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। वीर शहीदहरू लाल सलाम।